कोरोना महामारीको बीचमा अमेरिका फर्किए सरोज खनाल। अमेरिकाले नेपालमा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउने क्रममा कलाकार सरोज खनाल पनि अमेरिका उडेका छन्। अमेरिकाले लकडाउनका कारण नेपालका विभिन्न ठाउँहरूमा अड्किएका अमेरिकीहरूलाई चार्टर विमान मार्फत पटक पटक अमेरिका फिर्ता लगेको थियो। यही क्रममा गत आइतबार 303 जना अमेरिकीहरूलाई दोहा हुँदै कतार एयरवेजको विमान प्रयोग गरेर अमेरिका पुर्याइएको थियो। ती 303 जना मध्ये एकजना अमेरिकी थिए कलाकार सरोज खनाल। गुपचुप अमेरिका जान लागेका सरोज खनाल अमेरिका जाँदै गर्दाका केही फोटोहरू देश संसार अनलाइनले प्रकाशित गरेको थियो। अमेरिका उडेको 3 दिनपछि बल्ल सरोज खनालले आफू अमेरिका पुगेको स्वीकार गरेका हुन्। उनले कोरोना महामारीको बीचमा आफ्ना परिवारसँग समय बिताउनको लागि अमेरिका फर्केको बताएका हुन्। सरोज खनालका अनुसार उनकी पत्नी सूर्यमाला शर्मासहित उनका परिवारका अन्य सदस्यहरू अमेरिकामा नै बस्ने हुनाले उनी आइतबार अमेरिका उडेका हुन्। लामो समयदेखि अमेरिकामा बसोबास गरेका खनाल अमेरिकी नागरिक बनिसकेका छन्। यो खबर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा सरोज खनालले लेखेका छन्, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय। जसले जे भने पनि यो समय परिवारसँग बिताउने उचित सम्झिए, जे पर्ला त्यही टर्ला। अभिनेता सरोज खनालले 5 वर्ष अघि खुबै तामझाम गरेर अमेरिकामा ठुलै विदाई समारोह गरेर नेपाल फर्केका थिए। त्यसबेला मैले एक भिडियो रिपोर्ट पनि बनाएको थिएँ। प्रस्तुत छ सरोज खनालले सो नेपाल फिर्तीको बेला गरेको फेयरवेल कार्यक्रमको सम्पूर्ण विवरण फेरि एकचोटि।
यो मृग तृष्णा भेट्टाउने मोहमा हामी आफूलाई हराउँदैछौँ। आजसम्म म यहाँ हराएको थिएँ र मलाई लाग्छ तपाईँ पनि हराउनु भएको छ र तपाईँ पनि हराउनु भएको छ र तपाईँहरू पनि कतै न कतै हराउनु भएको छ। र यति कुरा बुझिराख्नुहोस्, नेपालमा हराएको मान्छे यहाँ भेटिन्छ, नेपालमा हराएको मान्छे यहाँ भेटिन्छ, तर यहाँ हराएको मान्छे कहीँ पनि भेटिँदैन। र मेरो अनुरोध छ, प्लिज तपाईँहरू नहराउनुहोस्, आउनुहोस्, आफ्नो मातृभूमिको लागि केही गर्नुहोस्। Thank you.
विगत लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएका ख्यातिप्राप्त अभिनेता सरोज खनाल अब अमेरिकालाई सदाका लागि छोडेर नेपाल फर्किने भएका छन्। उनी नेपाल फर्किनुभन्दा अगाडि अमेरिकामा रहेका नेपालीहरूले एक भव्य कार्यक्रमका बीच उनलाई विदाई गरेका छन्। सन् 1997मा नेपालमा पाइरहेको चर्चा र सम्मान सबै छोडेर सरोज अमेरिका पुगेका थिए। एक सांस्कृतिक कार्यक्रमका लागि भन्दै अमेरिका छिरेका उनी नेपाल फर्किएनन् र उतै बस्ने चाँजो पाँजो मिलाए। 17 वर्षसम्म अमेरिकामा दुःख गरेपछि अब भने उनी सधैँका लागि अमेरिका छाड्न तयार भएका हुन्। उनी यसै साता नेपाल फर्किँदैछन्। अमेरिकामा रहँदा नेपाल र नेपालीको यादले सधैँ सताउने भन्दै उनले अब नेपालमै व्यवसायसँगै फिल्ममा व्यस्त रहने बताए। उनले आफ्नो पुर्ख्यौली व्यवसाय पोल्ट्री क्षेत्रमा हात हाल्ने संकेत पनि गरे। अमेरिकामा भएको विदाई कार्यक्रममा उनी भावुक भएका थिए। उनले त्यहाँ रहेका नेपाली समक्ष सधैँ नेपाल र नेपाली कलाकारलाई माया गर्न पनि आग्रह गरे।
र मलाई के लागेको छ भने म अब आउनु त वर्षमा एकचोटि आउँछु, यसरी बिदै भएर पुरै डाँडै काटेर जान्ला होइन, पानी बारम्बार गर्न लागेको होइन, वर्षमा एकचोटि आउँछु। अब त्यो मौकामा वास्तवमा म जसरी अमेरिका आएको थिएँ त्यसरी नै भाग्न लाग्थेँ। म अमेरिका आएको 1997 डिसेम्बर 3 तारिक, 2 तारिक राति 5 बजेसम्म म एक्टिङ गरिरहेको थिएँ नेपालमा भृकुटी मण्डपमा, र मेरो फ्लाइट थियो 7 बजेको। मैले बल्ल बल्ल फ्लाइट समाउन भ्याएँ। त्यसरी चुपचाप भागेको थिएँ म। यहाँबाट पनि त्यसरी नै चुपचाप भाग्ने सुरसारमा थिएँ। मेरो युनाइटेड नेपालका मित्रहरूले एउटा कार्यक्रम यस्तै एउटा कार्यक्रम विदाई कार्यक्रम राख्नु भन्दाखेरि मैले नराख्नु, यो नगरौँ भनेको थिएँ। तर कता कताबाट यो कुरा अलिकति मिडियामा आइदियो अनि मलाई मैले अति नै सम्मान गरिरहेको मान्छे कृष्ण धारावासी दाइले पहिलो फोन गर्नुभयो, सरोज भाइ तपाईँ जान लाग्नुभएछ, खुसी लाग्यो, बसेर चिया खाउँ न भन्नुभयो। मैले नाइ भन्न सकिनँ, किनभने उहाँ मेरो एकदमै मनपर्ने राइटर हुनुहुन्छ। मैले नकार्न सकिनँ, तर यो कार्यक्रम यति विस्तृत रूपमा जान्छ भन्ने मैले सोचेको थिइनँ। तर एनिवे भयो, तपाईँहरूसँग भेटघाट भयो, धेरै खुसी लागेको छ। अब यहाँ धेरै कुरा भयो, म नेपाल किन जाने यसबारेमा अलिकति तपाईँहरूले धेरै कुरा भन्नुभयो, आफ्नो तर्फबाट दिनुभयो। अब म किन जाने म आफू भन्छु। मैले 2010तिर एउटा कथा लेखेको थिएँ र त्यसलाई मञ्चन गर्ने विचार गरेको थिएँ। दुर्भाग्यवश त्यसलाई मैले गर्न पाइनँ र त्यो कथा र मेरो जिन्दगीसँग धेरै रिलेटेड छ। म तपाईँलाई त्यो कथा सुनाउँछु आज। अहिलेसम्म एक्टिङ देखाएको थिएँ, आज कथा सुनाउँछु। एकजना मान्छे धेरै वर्ष विदेश बसेर लगभग मर्ने बेलामा नेपाल जान्छ अरे। गइसकेपछि उसका गाउँ छिमेकका मान्छेहरू आउँछन्, ए फल्ना आउनुभएछ, अनि अब तपाईँ छिटै फर्किनुहुन्छ होला भनेर सोधेछन्। होइन बाबु, अब म फर्किन्न, अब म त यहाँ मर्न आएको, म यहाँ मर्छु भनिसकेपछि गाउँका मान्छेले उसलाई सोधेछन्, तपाईँ नेपाल छोडेर जानुभन्दा अगाडि तपाईँले एउटा दुबो रोप्नु भएको थियो छैन, किन र बाबु भने तपाईँ अहिलेसम्म हिन्दू धर्म नै मान्नुहुन्छ होइन भने हो। भनेपछि तपाईँ मरेपछि त हामीले तपाईँलाई पोल्न पर्छ होला आर्यघाटमा लगेर, त्यो पर्छ। अब भनेपछि तपाईँ जानुभन्दा अगाडि एउटा दुबो नरोप्ने, अहिले तपाईँलाई पोल्नको लागि हामीले रुख किन काट्ने? यो प्रश्न अब मलाई नेपालीले पनि सोध्ने बेला हुन लागिसक्यो। तर मलाई लाग्छ मैले 1997 भन्दा अगाडि दुबो चाहिँ नि नेपालमा रोपेको थिएँ होला। त्यो 17 वर्षमा त्यसमा मलजल गर्न सकिनँ, त्यसकारण त्यो दुबो अलिकति मौलाएको देखेँ यसपालि गएपछि। अब मेरो पहिलो कर्तव्य हुन्छ त्यो दुबोमा मलजल गर्ने। म ठुलो ठुलो भाषण गरेर नेपाल यस्तो बनाउँछु, नेपाल आमालाई हँसाउँछु, यो सब सपना बाँड्न जान लागेको होइन। म त्यो चमत्कार गर्न सक्ने चमत्कारी मान्छे होइन। म एउटा एक्टर हुँ, एक्टिङमा चमत्कारी गर्न सक्छु, तर बाहिर त्यो मेरो बुताभन्दा बाहिरको कुरा हो। तर कोसिस अवश्य गर्छु। र एकपल्ट यो मेरो सौभाग्य थियो, देशको लागि दुर्भाग्य भए पनि मेरो लागि सौभाग्य थियो। त्यसमा ठुलो विनाश भयो र त्यो मौकामा मैले देश सँगसँगैका देशका अरू दाजुभाइ दिदीबहिनीहरूसँग त्यो पीडा पनि भोग्ने मौका पाएँ र केही हदसम्म उहाँहरूको अनुहारमा खुसी ल्याउन गाउँ गाउँ गएँ। जब गाउँ गाउँ गएँ, अघि कृष्णजीले त्यो कुरा उठाउनु भएको थियो मेरो त्यो इन्टरभ्यूमा, वास्तवमै त्यतिखेर चाहिँ मलाई भयङ्करै छोयो र त्यही पोइन्टबाट मैले निर्णय गरेँ कि अब म अमेरिका बस्दिनँ भनेर। मैले केही सामग्रीहरू लिएर गएको थिएँ, त्यसलाई म राहत भन्न चाहन्न। केही सामग्रीहरू लिएर गएको थिएँ उहाँहरूलाई दिनको लागि। जति पनि मान्छे लिन आउनुहुन्छ, कि त बुढा बुढा मान्छेहरू आउनुहुन्छ, कि बच्चाहरू आउनुहुन्छ, कि बुढी आमाहरू आउनुहुन्छ, यङ मान्छे कहीँ पनि देखिनँ मैले। धेरै ठाउँमा घुमेँ म। अनि मलाई लाग्यो कि अब यही स्थिति भयो भने यो देशको कन्डिसन के हुन्छ त? अब यो बच्चाले अथवा यो बुढी आमाहरूले, बुढाबाहरूले यो देशलाई धान्न सक्नुहुन्छ त? अन्त मैले गएर पनि धान्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर म कोसिस चाहिँ अवश्य गर्छु। र मलाई विश्वास छ एउटा असल काम गर्न यदि कसैले पाइला चाल्छ भने त्यो मान्छेले सबैले साथ दिन्छन्। र तपाईँहरूबाट मैले ठुलो आशा गरेको छु, किनकि मैले 17 वर्ष यो भूमिमा आफ्नो गोल्डन इयरहरू बिताएँ, जुन मैले नेपालमा बिताउनु पर्थ्यो, त्यो मेरो गल्ती हो, म मान्छु। तर एउटा नागरिक हुनुको पछाडि साथसाथै म एउटा पेरेन्ट्स पनि थिएँ, मेरो बालबच्चा थिए, उनीहरूको भविष्यको लागि मैले आफ्नो भविष्य, देश सबै कुरा छोडेर यहाँ बसेँ 17 वर्ष। र अब मलाई लाग्यो यो कर्तव्य मेरो पुरा भयो र अब म त जाँदैछु, तर मेरो छोराछोरीहरूको भविष्य यहाँहरूको हातमा छ। एज ए गार्जियन तपाईँहरूले उहाँहरूलाई हेरिदिनुहोस्। तपाईँहरूको प्रतिनिधित्व म देशमा गएर गर्छु। मलाई हरेक क्षण यहाँहरूको सहयोग चाहिन्छ, किनभने मैले माग्ने ठाउँ त अरू कहीँ पनि छैन। मैले चिनेको मान्छे विदेशमा अरू कहीँ पनि छैन। उहाँहरूले चिन्नुहुन्छ होला, तर यति नजिकको आत्मीयता हाम्रो छैन उहाँ। र त्यस कारण मैले कुनै पनि बेला तपाईँहरूको अगाडि हात पसार्न सक्छु, त्यति बेला मुख नमोडिदिनु होला। आज आएर जसरी यो विदाई समारोहमा तपाईँहरूको सहभागिता पाएको छु, मेरो भविष्यको कुनै पनि कार्यहरूमा देशप्रति, मेरो व्यक्तिगत प्रति होइन, देशप्रतिको कार्यमा यदि तपाईँहरूलाई जायज लाग्यो भने एक पेनी भए पनि पठाइदिनुहोस्, त्यो मेरो लागि ठुलो सहयोग हुन्छ। त्यति भन्दै म अहिलेको यो फर्स्ट फेजको लागि बिदा चाहन्छु। म कवि त होइन, तर कहिलेकाहीँ यस्तो कलम चलाउँछु, प्रेमजीलाई थाहा छ। सके अगाडि बढ्नुहोस्, सके अगाडि बढ्नुहोस्, नसके अर्कालाई धकल्नुहोस्, तर प्लिज कसैको खुट्टा नतान्नुहोस्। Thank you.
सरोज खनाल अमेरिका फर्किएको बारेमा तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।